के छ मम्मी भन्नु? हाम्रो चाहिँ यहाँ भ्याइसक्यो। हाम्रो आयुष दाइले धेरै गरिदिनु भयो। केही किन्न आउँछ भने हाम्रो आयुष दाइ आउँदा हुन्छ। दाइ पसल उ भनिदिनु ल। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ 12 बजेर 47 मिनट भइसक्यो, सरी 27 मिनट भइसक्यो। तपाईँले हिजोको भ्लगमा देखि नै सक्नुभयो है, हिजो कति बजे सुतेको थिएँ या आज कति बजे सुतेको थिएँ भनेर होइन। सो अहिले चाहिँ 12 बजेर 27 मिनट भइसक्यो। मम्मीको कल आएर उठेँ, नत्र अझ सुत्थेँ म त 2, 4, 5 बजीसम्म सुतिरहन्थेँ होला। के अरे आज अब उता चाबेल गएर लुगा किन्न जान्छ। अनि हेर्छ भने त बाहिर पुरै घाम आइसक्यो। मैले त पर्दा नि खोलेको छैन यार अहिलेसम्म नि। हेर्न सक्नुहुन्छ ए पुरै टलटलाउँदो घाम लाग्छ बाहिर चाहिँ। आहा कति मजाको यार। अब सो त्यही हो, चाँडो लुगा लगाइहालौँ अनि त्यसपछि हामी चाबेलको लागि निस्कौँ ल। हामी फुल रेडी भइसक्यो, यहाँ जुत्ता, ट्राउजर, ज्याकेट, क्याप लगाएर अब टक्क चाबेलको लागि निस्किहालौँ ल। म चाहिँ यता चाबेल आइसकेँ, म पनि चाबेल आइसक्नु, म तपाईँलाई देखाउँछु है। त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ वेट गरिरहनु भएको मलाई। अब टक्क ममभाटा जाऊँ अनि त्यसपछि मेरो कुपन पनि लिनु छ भोलि प्रोग्रामको लागि। टक्क कुपन पनि लिएर आइहालौँ है त कलेजबाट। ल मैले यहाँ टोकन चाहिँ लिइसकेँ, अब टक्क जाऊँ, पहिला सामान किनौँ अनि टोकनमा के के रहेछ म तपाईँलाई घर गएर देखाउँछु है त ल। र म चाहिँ यहाँ अब टक्क लुगा किन्न जाँदैछ। मम्मी केही भन्नु छ? ल अब टक्क लुगा किनौँ है त ल। यता चाबेल हो अनि हामी चाहिँ यतातिर छिर्दैछौँ। यतातिर अब यहाँ काकातिर किन्न जानुपर्छ। कति आउँथ्यौँ है मम्मी पहिला हामी यहाँ, टक्कै यहीँतिर किन्न जान्छौँ ल। हामीले यहाँ कति किन्न आउँथ्यौँ, कति किन्न आउँछौँ भनेर है। मलाई यहाँ मम्मीले नि त उता बुटिकमा ल्याइदिएन, मम्मी तपाईँलाई देखाउँछु नि त, बुटिकमा ल्याइदिएन। हामी तलास जारी छ है हाम्रो चाहिँ पाइन्टको। हाम्रो चाहिँ यस्तो यहाँ यो पाइट ब्याङ्क्स पाइट ट्याक्क यहाँ कस्तो
अब भाइलाई हेर्छु, हेर्नु पर्ने रहेछ। भाइको त पेट ठुलो छ नि अनि। मेरो छोराको पेट छ।
काती पानी खाएर के बुझ्नुभयो तपाईँले, काती पानी।
कति वर्ष भयो भाइ? के? ए, 24 वर्ष।
सो यो पाइन्ट चाहिँ मम्मीले चाहिँ राम्रो देखिया फाइनल भयो भन्नुभयो। अब यसो अर्को यस्तै ट्राउजर मगाउनु लाउनु भएको मम्मीले चाहिँ।
असाध्यै ला जुत्ता, लाउ जुत्ता, जुत्ता चिसो भयो।
लाउँछु लाउँछु। खोइ यस्तोमा त्यो
पाए।
यो जिन्स तिम्रो एकछिन धुँदाखेरि अलिअलि गरेर निस्किन्छ, खुइलेर जाँदैन कि।
तर निलोमा लाने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो कि है त्यो।
राम्रो के तिमी तन्काउन सक्छौ त?
यो र यो चाहिँ फाइनल भएको छ।
यसको त 3000 हो।
यो चाहिँ ब्यागी प्यान्ट्स जस्तो, यो पनि लाने भने तर यो अलिक साइज मिल्दैन अनि खुलिँदैन नि त फेरि।
3000 भन्नु। तर हामीले अब तपाईँसित आइरहन्छौँ नि त, हामीलाई चाहिँ।
अनि यो चाहिँ ट्याक्कै साइज मिलिरहेको कि, अनि भोलि प्रोग्राममा लाउनु पऱ्यो।
तर एउटा भाइले चाहिँ कार्ड बनाउनु पर्ने क्या, एउटा कार्ड बनाएको फोन नम्बर नि हामीलाई दिनु।
अनि सो त्यही भएर चाहिँ भोलि उ गर्ने यही लाने अनि पछि किन्न आउँला।
यहीँ कलेज हो क्या, डिजाइन सुपर कलेज हाम्रो हो, बाबु यहीँ पढ्छ, यहीँ आइरहन्छ।
मम्मीले चाहिँ यो र यो किनिदिनु भएको है, त्यही होला। हाम्रो चाहिँ यहाँ भ्याइसक्यो। हाम्रो आयुष दाइले धेरै गरिदिनु भयो। केही किन्न आउँछ भने हाम्रो आयुष दाइबाट आउँदा हुन्छ। दाइ पसल उ भनिदिनु ल। चाबेलमा हो ट्याक्कै है।
चाबेल गर्ने स्थान।
ल चाबेल गर्ने स्थान टक्क हामीलाई मिलाएर गरिदिनु भयो। ल दाइ बाई है त ल। ल धन्यवाद।
बाबाई, फेरि भेटौँला, आउँदै गर्नु होला।
ल ल धन्यवाद है त दाइ। ल बाई। यहाँ सपिङ चाहिँ भएर हामी चाहिँ अहिले यहीँ मोबाइलमा स्क्रिन गार्ड हाल्नु गएको छौँ होइन, छैन कि। अनि मलाई चाहिँ पुरै त्यो क्यामेरामा खाल्टोवाला चाहिएको छैन कि, पुरै छोप्नेवाला चाहिएको। सो let's go. अनि मलाई कभर पनि किन्नु छ। यहाँ चाहिँ मेकओभर चाहिँ भइसक्यो मोबाइलको, एकदम दामी यार। मैले चाहिँ पन्च होल डिस्प्ले छ नि त मेरो, अनि राम्रो खालको डिस्प्ले हाल्छु होइन। वा कभर पनि हाल्छु कि। टक्क अब हामी चाहिँ घर जान्छौँ। के छ मम्मी, के छ भन्नु? के छ मम्मी भन्नु? यहाँ मोमो खाँदैछ मम्मीले हाफ प्लेट, मैले चाहिँ एक प्लेट, अब टक्क खामै त ल। सो म चाहिँ जस्ट now यहाँ घर आइसकेँ होइन। अनि मैले चाहिँ यहाँ केरा पनि ल्याएको छु, अनि यहाँ लुगा भइहाल्यो। अनि अर्को कुरा यो भोलि लाउने होइन यही जुत्ता हो कि गाइस। अनि सो त्यही भएर चाहिँ अब यो जुत्तालाई चाहिँ यसो पुसपास गरेर राख्नु पऱ्यो, किनकि अहिले धोयो भने त्यो 4-5 दिनपछि कि 3-4 दिनपछि सुकेर रेडी हुन्छ। सो अहिले टालो सर पुसेर राखिदिउँ, अनि त्यसपछि तपाईँलाई म यो लुगा लाएर पनि देखाउँछु कस्तो देखाएको छ कस्तो छैन होइन। मैले जिन्दगीको फर्स्ट टाइमै यस्तो ब्यागी प्यान्ट्सहरू किनेको होइन। Let's see के हुन्छ कस्तो हुन्छ भनेर है। पहिला चाहिँ यो पुसिहालौँ ल। सो अहिले चाहिँ म यता कोठामा आइसकेँ। अनि मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मेरो पाइट र मैले ट्राउजर यहाँ मिलाएर आइसकेँ। टक्क लाएर तपाईँलाई देखाइहाल्छु है त म। हेर्न सक्नुहुन्छ पाइन्ट चाहिँ पुरा फुल इलास्टिकवाला है गाइसहरू। म त इलास्टिकवाला भन्दा अरू लाउँदिनँ। यो ब्यागी प्यान्ट्स के हुन्छ यार, खास कर मेरो सोच चाहिँ के हो कि यो यसरी राखौँ, फेरि यसरी यहाँ राख्ने दिन आइसक्यो गाइस। यहाँ पनि अर्गनाइज भइले त काहीँ पनि हुँदैन कि गाइस, बुझ्नु तपाईँले मेरो यहाँ टक्क यो ज्याकेट चाहिँ यो लाउने हो कि गाइस होइन। Let's see एकचोटि यो र यो ज्याकेट लाएर हेर्छु है त कस्तो देखिन्छ, म तपाईँलाई पनि देखाउँछु है। सो तपाईँले हेर्न सक्नुहुन्छ कस्तो देखिरह भनेर। मैले चाहिँ यो पाइट र यो ज्याकेट चाहिँ यो फुल एन्ड फाइनलै होइन। अनि पाइट चाहिँ अब यो फाइनल गरौँ कि नै होइन। ब्यागी प्यान्ट्स छ।
अलिकति ल ल, अब टक्क कस्तो देखिएको छ। माथि उता लगाइहाल्छु क्याप कहाँको मेरो, ए यहाँ रहेछ, पक्कै त निकाल्छु। ल ल, टक्क यही हो मेरो आउटफिट लगाइछु। यो कस्तो देखायो गाइज? यो देखायो कि नै यो? सो हेर्नु सक्नुहुन्छ यस्तरी 360। अब टक्क अर्को के अरे लुगा लगाएर आऊँ, अनि टक्क ट्रान्जिसन हानौँ है त। ल ल है त। सो गाइज हेर्नु सक्नुहुन्छ कस्तो देखिएको छ। यो चाहिँ नर्मल प्यान्ट्स हो, जगर्स जस्तै पुरै प्यान्ट्स, अलिकति फर्मल फर्मल जस्तो प्यान्ट्सहरू पनि देखिन्छ गाइज होइन। कस्तो चाहिँ हेर्नु सक्नुहुन्छ होइन। यो चाहिँ अब त्यहाँ भए मध्येको सबसेभन्दा लार्ज यही हो ल, योभन्दा पछि चाहिँ छैन क्या त्यसपछि चाहिँ होइन। सो त्यो कस्तो देखिएको छ। यो चाहिँ लाउँदिनँ होला, प्यान्ट चाहिँ लाउँछु होला। सो एकचोटि सबिन दाई पनि आउनुहुन्छ, अनि सबिन दाईलाई पनि देखाएर अनि भोलि कुन लाउने भोलि कुन नलाउने यसो थाहा हुन्छ है, हेर्नु सक्नुहुन्छ है। टक्क यो यिनीहरू चाहिँ कलेज जाँदालाई लाउनलाई चाहिँ सही हुन्छ जस्तो लाग्यो उता स्कुलमा पढ्न जाँदाखेरि। अनि गाइज हेर्नु, अनि अर्को कुरा भन्छु म, एकदमै मिलाएर दिनुभएको कसम दाइले त होइन, कसम लास्टै नै मिलाएर दिनुभएको। म त यहाँ के अरे नर्सरी चोकमा छ कि पहिला मेरो त्यो जुन चाहिँ ऊ थम्बनेलमा भएको के अरे थम्बनेलमा अरे सरी मेरो च्यानलको त्यो फोटोमा जुन फोटो छ नि मेरो, त्यसमा चाहिँ जुन लुगा लगाएको छु नि त्यो चाहिँ मैले यता नर्सरी चोकबाट किनेँ। त्यसलाई गाइस यति महँगो कि 4 कि 3 हजार जति परेको थियो कि दुइटालाई, बुझ्नुभयो कि नै, 4000 जति परेको थियो होला। यसलाई चाहिँ एकदमै सस्तो गराएर होइन, कति लिनुभयो दुइटाको 3100 रुपियाँ I guess, एकदमै सस्तो गर्नुभयो। तर म पनि खुसी कि आज ओहो आज त राम्रै किन्ने अरे कि, क्वालिटी त्यस्तै राम्रो क्वालिटी खालको होइन। कस्तो देखिएको त मम्मी ल भन्नु त?
राम्रो देखिया, धेरै राम्रो।
कुन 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 लाम के अरे खोइ यो प्यान्ट लाएर जाऊँ कि यो यही लाएर जाऊँ?
यही अहिले लाएको प्यान्टले एकदम राम्रो देखिएको छ।
यो ठिक छ होइन त मम्मी?
ठिक छ, ठिक छ।
कसम ठिक छ नि कि यो लाम भन्नु?
कसम। यही ठिक छ, तिमी भोलि लाएर जाने यही हो।
यही हो राम्रो छ।
अँ।
ल गाइस मम्मीले भन्छन् भयो यो लाएर जाने भनेपछि अब फाइनल। अहिले चाहिँ मैले भिडियोहरू सबै हालेर रेडी भइसक्यो होइन। यहाँ आज त कस्तो फोनै छुट्टै छुट्टै लगाइरहेको क्या नयाँ नयाँ। अनि दाइले अब यसो मलाई फिडब्याक दिनुभएको थियो कस्तो भिडियो भनेर। त्यहाँ के भएछ कि एउटा डान्स हाल्दै थियो कि, डान्स गर्नुभएको दाइ दिदीहरूले, अनि त्यो चाहिँ के अरे म्युजिक कट गरिदिएर होइन, मैले त्यो नाना नाना ना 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 यो भन्ने गीतमा हाल्दै थिएँ कि निसिङगाम कि निसिङदाम समथिङ के भन्ने गीतमा होइन, एकदम बवाल छ नि त। अनि त्यो गीतमा अनि ट्याक्क कट गरिदिएर मैले डान्स भिडियो हाल्दै थिएँ, अनि त्यो कट हुने बित्तिकै इमोसन पनि कट भएछ, फेरि सङ आउने बित्तिकै फेरि इमोसन पनि रिभाइभ भएछ, त्यस्तो भएछ। दाइले मलाई भन्नुभएको थियो। जे होस् सबैजना चाहिँ रुनु भयो अरे लगभग, जो जसले हेर्नुभयो होइन, जो जसले आफूलाई देख्नुभयो सबजना रुनु भयो अरे होइन। अब त्यही हो, यो भनेको सबै भनेको त्यही इमोसन्स हो कि कस्तो कसरी एक्सप्रेस गर्ने कि। अब त्यो भिडियो बनाउँदाखेरि पनि म फुल इमोसन लिएर कि यस्तो हुन्छ है, यस्तो भयो भने यस्तो सोचेला नि होइन भनेर यसरी महाराजज्यूले ए ला ला यो पनि ली, ए यो पनि ली, ए यो पनि लिन है ली भनेर पुरै आइडिया फैलाइ फैलाइ थियो कि मलाई त। अनि सो त्यही हो, अब चाहिँ म सुत्न पनि ला हो होइन। अब के खाने के खाना खाने थाहा छैन। आज फेरि अब जाबो 9 बजीदेखि 12 बजीसम्म सुत्यो नि त, अब म सुत्छु। अनि भोलि बिहान फेरि दाइसँग बाहिर जानु छ। आजको लागि यति नै छ। अनि अर्को भोलि मेरो welcome and felicitation के अरे फेलिसिफिसेसन के भन्छ, फेलिसिफिसेसन के भन्छ, ओ के भन्छ रियलमै, फेलिसिटिसेसन। प्रभु मलाई माफ गरिदिनु यार, जे भए पनि welcome programme चाहिँ के भन्छ यार, फेलिफिसेलेसन के कस्तो के भन्दा हो, के भन्छ छ्या के भन्छ यार। यार त्यस्तै केही welcome programme छ हाम्रो, फेयरवेल प्रोग्राम बुझ्नु न अब के भन्छ यार, फेलिफिसेटेसन होइन यार, फेलिफिसेसन होइन यार, फेलिफेलेसेसन ए बा हो ला पक्ने म गुगल हेरेरै आउँछु। फेलिसिटेसन भन्दो रहेछ गाइज होइन, म त फेलिफिसेसन के के भन्दैछु होइन। अनि सो त्यही हो, त्यही चाहिँ हाम्रो चाहिँ भोलि अनि तपाईँलाई म देखाइ नै हाल्छु। कोही कोही आउनु लाग्नु भएको कि नै मेन सिङ्गरहरू I don't know, हरेक वर्ष आइरहन्छ कि। अनि सो अनि त्यही हो, कार्ड फेरि उतापट्टि मम्मीले आफ्नो कोठामा राख्नु भएको उता होइन, अब के झिक्न गइरहने मलाई त झ्याउलायो। अब सो त्यही हो, म सुतिहाल्छु। आजको लागि यति नै छ गाइज, आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरैभन्दा धेरै नै जप गर्नुहोस् गाइज, रियलमै भनेको। राधे राधे, बाई।